यति बेला हामीसँग विशेष संवादको लागि रवि लामिछानेको वकिल अधिवक्ता खगेन्द्र चापागाई हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
भर्खरै मात्र रवि लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 60 लाख धरौटीमा छाने आदेश दिएको छ र उहाँले त्यो धरौटी रकम बुझाएर यति बेला हिरासत मुक्त हुनुभएको अवस्था छ। तपाईँले बिहानदेखि नै रवि लामिछाने आज छुट्छन् भन्ने हिसाबले वकालत गर्दै आउनु भएको थियो र रविलाई छुटाउन यहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। आज अदालतको जुन आदेश आयो यसले तपाईँ कतिको हर्षित हुनुहुन्छ, यो बारे तपाईँको प्रारम्भिक प्रतिक्रिया के छ अधिवक्ताज्यू?
म एकदमै खुसी छु।
हजुर
किन भन्नुहुन्छ भने अदालत भनेको हामी सबै कानुनका विद्यार्थी, कानुन व्यक्तिहरूको हाम्रो मन्दिर हो र सबै नेपाली सबै नागरिकहरूको लागि अदालत भनेको एउटा चाहिँ के हो भन्दाखेरि जस्टिस टेम्पल हो, यो जुडिसियल टेम्पल हो, यो एउटा चाहिँ मन्दिरप्रति न्यायिक मन्दिर हो।
हजुर हजुर हजुर
न्यायिक मन्दिरको का श्रीमानहरूबाट भएको आदेशप्रति हामी के छौँ, खुसी छौँ, उत्साहित छौँ।
हजुर हजुर तपाईँ पनि हर्षित हुनुहुन्छ होइन? अनुहारमा चमक धमक देखिएको छ क्या अधिवक्ताज्यू आज, के कारण हो त्यो, विशेष कारण के छ अरू?
म एकदमै खुसी छु। होइन, म एकदम खुसी छु किनभने हिजो अस्तिदेखि मैले बोल्दै आएको छु, तपाईँहरूसँग यो मिडियामा मैले बोल्दै आएको थिएँ।
हो, बिहान पनि क्लियर कट कुरा गर्नुभयो तपाईँले, आज छुट्छन् रवि लामिछाने भन्नुभयो बुधबार बिहान।
रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँले चाहिँ सफाइ पाउनुहुन्छ, उहाँले चाहिँ कुनै प्रकारको चाहिँ अपराध गर्नु भएको छैन भनेर मैले भनेको थिएँ।
हजुर
सरकार किन प्रहरीले इन्भेस्टिगेसन गरेर ल्यायो र चाहिँ जुन कुराहरू गरेको छ भनेर मैले भनेको थिएँ, त्यो कुराहरू चाहिँ एकदम गलत छ।
हजुर हो
अहिले चाहिँ सरकारले जुन एउटा दम्ब देखायो, जुन जिल्ला सरकारी वकिलको कार्यालय नै बन्द गराएर अन्य मुद्दाहरू भएका चाहिँ विशेष मुद्दाहरूलाई पनि हटाइएर
हो हो हजुर
सरकारी वकिलले जुन एउटा नेपाल सरकारले दम्ब देखाएर 11-11 जना सरकारी वकिलहरूलाई उपस्थित गराएर बहस भैरवी गराएर लम्ब्याइएर हिजोको माघे सङ्क्रान्ति एउटा चाडबाडमा पनि उसलाई घर परिवारसँग जान्छ कि उसलाई घर परिवारसँग बस्न पाउँछ कि भन्ने एउटा चाहिँ उनीहरूलाई डर त्रासले जुन प्रकारको व्यवहार गरिएको थियो, त्यो व्यवहारप्रति आज सम्मानित अदालतको आदेशले के छ भन्दाखेरि उनीहरू दुखी छन् र हामी खुसी छौँ।
हो हो हो। अदालतले जुन 60 लाख धरौटी लियो होइन, अब भनौँ न फेरि समाचार माध्यमहरूमा चाहिँ रवि लामिछानेले सहकारी रकम अपचलन गरेको प्रमाण सफ्टवेयरमा भेटियो भन्ने कुराहरू नै आएको अधिवक्ता, यो के हो?
यो
अदालतले यता छाड्ने प्रमाण यता भेटाएकै भेटाइ गर्ने के भएको यो भन्नुहोस् त?
तपाईँको सफ्टवेयर भनेको के हो भने क्रिएट गरिएको चिज हो।
हजुर
हामीलाई हार्ड पेपर चाहिन्छ, हार्ड कपी चाहिन्छ।
ए
हामीले सम्मानित अदालतमा भनेका छौँ हार्ड कपी नभइकन सफ्टवेयर भनेको तपाईँको के हो भने सिर्जित गरिएको चिज हो।
ए कृत्रिम बनाउन पनि मिल्यो।
त्यो स्क्यामर पनि हुनसक्छ, त्यो स्क्यानिङ गरिएको पनि हुनसक्छ, कहीँ गरेको एउटा सिग्नेचरलाई अर्को ठाउँमा सिग्नेचर लगेको पनि हुन्छ।
हजुर
तर हामीले के खोजेका छौँ भने हामीलाई स्पेसल प्रमाण दिनुहोस्, हामी प्रमाणको आधारमा बोल्छौँ र हामीलाई हार्ड कपी दिनुहोस्।
हजुर हजुर
रवि लामिछानेले सहकारी कुन सहकारीमा गएर म सदस्यता बन्छु भनेर सदस्यतामा चाहिँ सही गर्नुभएको छ, त्यो हामीलाई सहकारीमा सदस्यता बन्दाको ओरिजिनल पेपर दिनुहोस्।
हजुर हो
र उहाँले ऋण पत्र भरेर म सहकारीको ऋण लिन्छु भनेर ऋण पत्रमा भरेको जमानत राखेका व्यक्तिहरू, ती व्यक्तिहरूको डिटेल्स दिनुहोस् भन्दाखेरि प्रमाण सरकारका तर्फबाट आएका सरकारी वकिलहरूले त्यो प्रमाण दिन सक्नु भएको छैन।
हजुर ए
उहाँहरूले सफ्टवेयर क्रिएट गरिएको छ, सफ्टवेयरमा भएको नै आधार हो। अहिलेको जमानामा
होइन, महत्त्वपूर्ण प्रमाण त्यही हो भन्ने कुरा गरे होइन सरकारी वकिलहरूले।
उहाँहरूले भन्नुभयो अहिलेको जमानामा सफ्टवेयर क्रिएट गरेर आएको हुनाले त्यही नै प्रमाण हो भनिएको छ।
हजुर
त्यो सफ्टवेयरलाई हामी प्रमाण मान्दैनौँ, किनभने सफ्टवेयरको पछाडि पहिलो कुरो हार्ड कपी नभएसम्म, ओरिजिनल कपी नभइकन सफ्टवेयर भनेको क्रिएटेड हो, हामी त्यसलाई चाहिँ नि एक्सेप्ट गर्दैनौँ भनेर आएका थियौँ। सम्मानित अदालतले पनि उहाँहरूको कुरा नसुनेर हाम्रो कुरालाई चाहिँ विश्वास गरेर आज आदेश दिनुभएको छ। न्यायमूर्तिप्रति हामी आभारी छौँ।
रवि लामिछाने जसरी अब हिरासत मुक्त हुँदै गर्दा चाहिँ न्याय मरेको छैन भन्ने कुरा चाहिँ फेरि पनि प्रमाणित भयो भनेर बोल्नुभयो, साँच्चै अब उहाँले भने जस्तै भएको हो?
हो त, न्यायमूर्तिहरूले न्याय मर्न दिनुहुन्न भन्ने कुरो हामीले हिजो पनि भनेका थियौँ, आज पनि भनेका छौँ र भोलि पनि हामी न्यायालय र न्यायमूर्तिहरूप्रति हाम्रो आस्था छ, हाम्रो विश्वास छ। न्यायालय भनेको हाम्रो विश्वासको धरोहर हो। सबै नेपालीहरूका लागि नेपालका अदालतहरू भनेका विश्वासका धरोहर हुन्। त्यसकारण हामी विश्वस्त छौँ, हामीले न्याय मर्न दिँदैनौँ र न्याय मर्दैनन् भन्ने कुरा, कसै पनि पीडित व्यक्तिहरू मर्दैनन् भन्ने कुरो हामी एकदम ढुक्क छौँ।
भन्छ अदालतले त्यो कुरा पुनर्पुष्टि गर्यो होइन।
पुनर्पुष्टि गरेको छ।
तर आज जुन जिल्ला अदालत काठमाडौँले आदेश जारी गर्यो, त्यो आदेशभित्र चाहिँ फेरि पनि जसरी कास्की जिल्ला अदालतले भन्नाले रवि लामिछाने कसुरदार रहेनछन् भन्ने कुरा चाहिँ मनासिब देखिएन, हुने देखिएन भन्ने हिसाबले आशंका गर्यो। कसुरदार छैनन् पनि भन्न सकिँदैन, छन् पनि भन्न सकिँदैन, अथवा उनीमाथि शङ्का गर्ने आधारहरू छन्, निर्दोष भन्न सकिँदैन भने जस्तै आज पनि काठमाडौँ जिल्ला अदालतको आदेशले के भन्यो भने रवि लामिछाने चाहिँ कसुरदार होइनन् भन्ने कुरा चाहिँ तत्काल प्राप्त तथ्य र प्रमाणका आधारमा भन्न सकिएन भन्ने कुरा, अथवा रवि लामिछाने दोषी छन् कि भन्ने आशंका चाहिँ बढी गरेको यो के हो प्रश्न भरिदिनु।
भोलि तपाईँको भोलि के हो भने प्रमाण बुझ्दै जाँदा साक्षीहरू प्रमाण अहिलेको अवस्था भने प्रहरीले गरेको एउटा इन्भेस्टिगेसनका आधारमा जिल्ला सरकारी वकिलले चलाइएको अभियोजन मात्रै हो।
हजुर हजुर हजुर
भोलि प्रमाण बुझ्दै जाँदा तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ है, तपाईँका विरुद्धमा प्रमाण जुटाउन सकेन सरकारले भन्ने तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ।
हो हो,
अहिले नै मैले निर्दोष हो भनेर भन्ने आधारहरूलाई भन्न मिल्दैन।
होइन कसुरदार होइनन् भन्न सक्ने अवस्था देखिएन भन्यो क्या,
होइन, कसुरदार होइनन् भन्ने अवस्था अहिले भन्न सकिँदैन, किन निर्दोष होइनन् पनि भन्न सकिएन र तपाईँ दोषी हो भन्ने अवस्था पनि छैन भनेर अदालतले आफ्नो प्रक्रिया पुरा गर्नको लागि भोलि यो भाषा एकदम भाषा ठिक छ।
निर्दोष हो भन्न सक्ने अवस्था भएन भन्ने कुरा आयो। ए भाषा ठिक हो, यो भाषा यो अन्यथा लिनु पर्दैन यो भाषालाई।
यसमा हामीले त न्यायमूर्तिले गरेको भाषाप्रति सम्मानित अदालतले गरेको भाषामा हामीले कुनै प्रकारको अपव्याख्या गर्न मिल्दैन।
हजुर हजुर
त्यसकारण उहाँहरूले गरेको भाषा एकदम ठिक छ, हामी त्यसको चाहिँ नि स्वागत गर्छौँ। र के हो भनेदेखि भोलि प्रमाण बुझ्दै जाँदा कहाँ के हो कसो हो भनेर अनुहार हेरेर र तपाईँको चाहिँ नि फेस हेरेर अदालतले बोल्दैन, अदालतले प्रमाण हेरेर बोल्नुपर्छ। यदि अदालतले आज नै तिमी दोषी हौ, तिमी पूर्वपक्षका लागि थुनामा जाऊ भन्थ्यो भने सरकारी पक्षले प्रमाण पुर्याए भन्ने हुन्थ्यो।
हो हजुर
सरकारी पक्षबाट प्रमाण पुर्याउन सक्ने अवस्था भएका पुर्याइसक्थे, यीसँग प्रमाण छैन, हामी कन्फिडेन्ट छौँ। हिजो संसदमा हामीसँग प्रुफ छ भनेर बोल्ने व्यक्तिहरूले प्रमाण ल्याउन्, हामी च्यालेन्ज दिन्छौँ, हामी च्यालेन्ज दिन्छौँ उहाँहरूलाई।
हो, होइन नामै भन्नुहोस् न। गगन थापा आज कहाँ हराए? गगन थापाको कुरा गर्नु भएको छ तपाईँले होइन?
होइन,
गगन थापा विरुद्ध अब के हुन्छ? अब के हुन्छ?
राम वा श्याम भनेर हामीले नभनौँ, जसले हिजो संसदमा I have proof, I can provide the proof भनेर उहाँले जसरी बोल्नु भएको थियो
हो होइन, 1 अर्ब अर्थचलन गरेको रिट फारम भरेको प्रमाण मसँग छ, यी देखाऊ प्रमाण देखाऊ भन्नुभएको थियो उहाँले, संसदमा भन्नुभएको थियो।
हो, त्यही प्रमाण ल्याउनुहुन्छ कि भनेर हामी त्यो प्रमाण ल्याउनुहुन्छ कि भनेर त्यो प्रमाणको पर्खाइमा छौँ।
खोइ आज कहिले देखाउने उहाँले भन्नुहोस् है। हजुर
हामी त्यहाँ अदालत, सम्मानित अदालतमा उहाँ बयानको क्रममा आउँदा त्यो प्रमाणहरू ल्याउनु होला। हामीले चाहिँ सम्मानित अदालतमा बोलिसकेका छौँ।
होइन, उहाँ विरुद्ध पनि उजुरी जान्छ अब तपाईँहरूको होइन कृत्यमा उहाँले हो कृत्य चरित्र हत्यामा जान सक्छ
होइन, अब भोलि जान सक्छ, भोलि जान सक्छ, भोलि जान सक्छ, किनभने व्यक्तिको चरित्र हत्या भोलि कृत्य उहरूमा चाहिँ जालसाजी व्यवहारमा चाहिँ भोलि जान सक्छ।
हो,
त्यो कुराहरू पछिको कुराहरू हो, भोलि जान सक्छ, त्यो पछिको कुरा हो।
हुन गगन विरुद्ध पनि उजुरी जान सक्छ होइन कुनै दिन।
अहिले तपाईँलाई मैले जान्छ नै भनेर आज किटान गरेर नबोलाउँ।
हजुर हजुर
भोलि भाइ साथीहरूले, पार्टीले भोलि चाहिँ नि हाम्रो पार्टी सभापतिज्यूले बोल्ने शब्दहरूमा हामी एउटा कानुन व्यवसायीले अहिले डिसिजन नगरौँ। भोलिको कुरो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी तथा पार्टीका सभापतिज्यूहरूबाट जे आदेश हुन्छ हामी त्यही चाहिँ नि आदेशको पालना गर्छौँ।
हजुर, अहिले त अब तत्काल अब भनौँ न अरू जिल्लामा मुद्दा चलेको अवस्था छैन। अब बुटोलमा अथवा रूपन्देही जिल्लामा पनि मुद्दा दर्ता गर्ने अन्तिम तयारी छ। सरकारी वकिल कार्यालय चाहिँ मुद्दा दर्ता गर्ने तयारी छ। प्रहरीले राय प्रतिवेदन सरकारी वकिल कार्यालय बुझायो भन्ने सूचना थियो। तर आजको मितिसम्म अब रूपन्देही जिल्लामा अदालतमा मुद्दा दर्ता भएको अवस्था छैन सरकारी वकिलबाट। त्यो हिसाबले अब रवि लामिछाने 2-4 दिन भए पनि घरमा गएर आरामसँग फ्यामिलीसँग समय बिताउने समय पाए होइन
त्यो बस्न पाउनुहुन्छ, त्यसमा कुनै प्रकारको चिन्ता छैन। भोलि सम्मानित कुनै अदालतमा उजुरी जाहेर गएछ, हामीलाई जानकारी आयो भने जसरी काठमाडौँ जिल्ला अदालतमा हाम्रो पार्टी सभापति उपस्थित हुनुभयो, ती अदालतहरूमा चाहिँ उपस्थित हुनुहुन्छ।
दर्ता भए पछाडि। हजुर उपस्थित हुनुभयो होइन?
हामी निष्फिक्र छौँ, हामीले गल्ती गरेका छैनौँ, हाम्रो पार्टी सभापतिज्यूले गल्ती गर्नुभएको छैन। त्यो गल्ती नगरेको हुनाले हामी ढुक्क छौँ र उहाँले न्याय पाउनुहुन्छ, न्यायको जित हुन्छ।
अधिवेशन जसरी तपाईँले सुरुदेखि नै रवि लामिछाने छुट्नुहुन्छ भनिरहनु भयो नि, के के आधार देख्नु?
हजुर,
काठमाडौँ 16 लक्षमा त्यत्रो अब गाडी खरिद गरेको कुराहरू त्यस्तो प्रमाणहरू आइराखेको थियो नि होइन, चेकका कुराहरू आइराखेको थियो, रवि र जीबी मिलेर समितिहरूमा गाडी खरिद गरे, रविले चढ्यो भन्ने कुराहरू आइरहेको थियो। तर तपाईँले चाहिँ एकहोरो निर्दोष भनिराख्नु भएको थियो, के कारण हो भनिदिनुहोस् त?
तपाईँलाई
आधारहरू के हो? रवि लामिछानेले निर्दोष भन्ने आधार, छुट्ने आधारहरू के के हुन् भन्नुहोस् त?
मैले पटक पटक भनेको छु कि सहकारी ऐन 2074 को दफा 30 बमोजिम रवि लामिछानेको मैले अघि पनि भने हार्ड कपी दिनुहोस्, त्यहाँ सदस्यता बनेको पेपरै छैन त।
हजुर हो
जबकि सहकारीको सदस्य नबनिकन त्यो सदस्य त्यो सहकारीले ऋण कसरी प्रोभाइड गर्यो? र सहकारी ऐन 2074 को दफा 50 ले के भन्छ भने सहकारीको रकम चलन गर्दा त्यो सहकारीका सदस्यहरू केन्द्रित भएर गर्नुपर्छ भनेको छ।
हो हो
रवि लामिछाने सहकारीको सदस्यै होइन भने तिनलाई चाहिँ नि कसरी चाहिँ त्यो सहकारीले ऋण दियो?
होइन, सहकारीबाट आएको रकम त परिचालनको भूमिका देखियो भन्ने कुरा आयो नि होइन?
कानुनभन्दा विपरीत, कानुन विपरीत गर्यो। त्यो सहकारीमाबाट आएको रकम हो भनेर त्यो गोर्खा मिडियाको कामदारले रवि लामिछाने भनेको गोर्खा मिडियामा पनि तपाईँको एउटा टिभीको चाहिँ बोल्ने व्यक्ति हो के, सञ्चारकर्मी हो, ऊ कामदार हो, इम्प्लोइ हो।
सञ्चारकर्मी कामदार हो, इम्प्लोइ हो, इम्प्लोयर हो, तर 15% सेयर होल्डर नि हो।
उसले त
यो कुरा नबिर्सनुहोस् फेरि अधिवक्ता तपाईँले।
15% स्विट, 15% सेयर भनेको स्विट सेयर हो।
हजुर,
स्विट सेयर भनेको के हो भने मिठाई हो के, त्यो मालिक भन्न मिल्दैन, मालिक भन्न मिल्दैन, सहकारीको कम्पनीको मालिक भन्न मिल्दैन।
मालिक पनि हो नि त्यसको, होइन? कम्पनीको मालिक हो, सहकारीको मालिक होइन, कम्पनीको मालिक।
त्यहाँनिर त्यो सहकारीको स्विट सेयर भनेको के हो भने, के भन्ने सम्झौता छ भने त्यहाँनिर सञ्चालक समितिसँग तिमी आएर काम गरिदेऊ, तिमीले काम गर्दाको अवस्थामा हामीले 15% सेयर तिमीलाई दिन्छौँ, तिमी जहिलेसम्म हाम्रो कम्पनीमा रहन्छौ त्यो बेलासम्म तिमीलाई 15% हामीले दियौँ, तर तिमीले छोडेर गयो भने त्यो सेयर तिमीले लान पाउँदैनौ, बेच्न पाउँदैनौ भनेर त्यहाँ बन्देज राख्यो।
हो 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 हो
त्यो भने के हो भने इन्डियामा एउटा कथावत छ क्या, आप लोग मेरे दिल खुश राखो त मैं आपको खुश राखौँला।
हो।
यी भनेको के हो भने एउटा टिचरले विद्यार्थीलाई के भन्छ भने जसले राम्रो गर्छ नि त्यसलाई म चक्लेट खुवाउँछु भनेर त्यो चक्लेट देखाएर मिठाई देखाएर लोभ्याइएको स्विट सेयर मात्रै हो। त्यो रवि लामिछानेको कुनै अधिकार होइन, त्यसमा डिसिजन गर्ने अधिकार पनि छैन, उसले बिक्री गर्ने अधिकार पनि छैन, त्यसमा त्यो सेयरमा उसको कुनै भागीदार भन्न मिल्दैन।
जस्तो अधिवक्ताज्यू, एउटा प्रश्न, यो कास्कीबाट 65 लाख तिर्दाखेरि पनि उठ्या थियो, यति धेरै धरौटी किन मागियो भनेर।
हजुर हजुर हजुर।
आज पनि 60 लाख मागियो, तर तपाईँले दाबी गरे अनुसार समितिले छानबिन गर्दाखेरि न उहाँ सञ्चालक भेटिनुभयो न ऋण उहाँले प्रत्यक्ष निकालेको अवस्था देखियो। तर त्यही सहकारीका सञ्चालक कमल लामा र सुनिता नेवार 3 र 4 लाख धरौटी तिरेर बाहिर आउने, रवि लामिछाने न सञ्चालक हो न ऋणी हो न केही हो, तर 60 लाख उसले धरौटी कसरी तिर्यो भनेर तपाईँहरूले त्यो जिकिर गर्नु भएन, त्यो प्रश्न गर्नु
त्यो जिकिर गर्नको लागि 60 लाख धरौटी भनेको आदेश बल्ल आएको हो। यदि आदेशप्रति चित्त बुझेन भने पार्टी सभापतिज्यू भोलि उच्च अदालतमा जान पाउने बाटो खुला छ, 73 नम्बर बमोजिम जान पाउने बाटो खुला छ, त्यो पछिको कुरा हो।
त्यो कसरी भयो सर? जस्तो सञ्चालक
तर सम्मानित अदालतले गरेको डिसिजनप्रति हाम्रो अहिले स्वीकारोक्ति छ, हामी त्यसमा कुनै विरोध बाधा गर्दैनौँ।
60 लाख सञ्चालक नहुँदा पनि ऋणी नहुँदा पनि धरौटी माग्नु ठिकै छ भन्ने हो?
होइन, त्यो त अब हामीले नमाग्नु, साधारण तारिकमा छोडिदिनुहोस् भनेर हामीले माग दाबी गरेका थियौँ सम्मानित अदालतका।
होइन, सञ्चालकलाई 3 लाख 4 लाखमा धरौटीमा उहाँ रिहा हुनुभयो यही सम्मानित अदालतबाट, तर हाम्रो क्लाइन्ट चाहिँ 60 लाख धरौटी या त्यही लेभलको भन्ने तपाईँहरूले त्यो भन्नुभयो कि भन्नु भएन?
हजुर हजुर, होइन, हामीले 60 लाखको भनेर भन्न मिल्दैन, किन आदेश आइसकेपछि हामीले अदालतमा गएर बोल्ने कुरो आउँदैन।
अब उच्च जानुहुन्छ यहाँहरू?
अब त्यसो उच्च जानी नजानी भन्ने कुरो पछिको कुरो हो। अहिले सम्मानित अदालतले गरेको
रवि लामिछानेले चाह्यो भने यसका विरुद्ध धरौटी धेरै भयो, किनकि सञ्चालकलाई 3-4 लाख मलाई 60 लाख यो बढी भयो भनेर उच्च जाने सम्भावना रह्यो भने यहाँहरूले त्यो प्रक्रिया अगाडि बढाउनुहुन्छ।
उहाँले जाउँ भन्नुभयो भने हामी जान सक्छौँ, तर अहिले हामीले चाहिँ त्यो जान पर्ने अहिले हामीले मान्यता देख्दैनौँ, किनभने भोलि उहाँ चाहिँ नि निर्दोष साबित हुँदा गर्दैन, त्यो 60 लाख रुपियाँ हामीसँग फिर्ता आउँछ, हामी ढुक्क छौँ। अरू केही भन्नु छ भने
होइन, यहाँनिर अब जस्तो त्यही अब 60 लाख अब 65 लाख धरौटीको कुराले अहिले झन्डै 1 करोड 25 लाख धरौटी भयो होइन।
हजुर।
रवि लामिछानेले त सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, तर यो कसरी पैसा उहाँले बुझाउन सक्नुभयो भनेर प्रश्न गर्छन् नि कतिपयले विरोधीहरूले।
अब त्यो गर्नेहरूले विरोधीले गर्छन्, ब्याङ्क ग्यारेन्टी त लिन पाइयो त, ब्याङ्क ग्यारेन्टी दिन पाइयो, जमानत दिन पाइयो। म खुसी भएँ, मैले मेरो पार्टी सभापतिलाई मैले त्यसलाई मेरो जमानत म दिन्छु, मेरो घर जग्गा छ, म ब्याङ्क ग्यारेन्टी दिन्छु भनेर मैले भन्न पाएँ।
होइन, प्रभु ब्याङ्कले अहिले ब्याङ्कको ग्यारेन्टी गर्यो भन्ने कुरा आयो।
त्यसै प्रभु ब्याङ्कले अहिले ग्यारेन्टी दियो, कुनै व्यक्तिले चाहिँ प्रभु ब्याङ्कमा चाहिँ राखेको चाहिँ आफ्नो जमानतलाई आएर दिनुभयो उहाँले।
हो हो
अब अहिले व्यक्तिको नाम हामीले किटान गर्नु जरुरी छैन, त्यसैले खुसी भएर दियो, दिल से दिया त क्या हुआ।
हो।
तपाईँको नेपालमा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा चाहिँ भ्रष्टाचारीबाट दिएको रकम त लिन मिल्दो रहेछ भने रवि लामिछाने त्यस्तो व्यक्ति होइन जसले ल तपाईँको जमानत म बसिदिन्छु भनेर तपाईँले भन्नुभयो भने नि ओके, मैले भन्दा नि ओके, हामी चाहिँ नि त्यसमा चाहिँ ढुक्क छौँ, यसमा चाहिँ निष्फिक्र छ, अन्यथा नलिनु।
अब अन्तिममा जाँदा जाँदै एउटा प्रश्न, जस्तो अधिवक्ता चाहिँ एउटा फेरि समाचार चाहिँ कस्तो आयो भने स्वयं गृहमन्त्री रमेश लेखकले अब एउटा सञ्चार माध्यममा बोल्दै के भन्नुभएको रहेछ भने कास्की जिल्ला अदालतले जसरी रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्ने आदेश दियो त्यसका विरुद्ध हामी उच्च अदालत जान्छौँ। गृहमन्त्रीले बोलेको कुरा कसरी हेर्नुहुन्छ यसलाई?
अब त्यो जानी नजाने भन्ने कुरो गृहमन्त्रीज्यूले बोल्ने होइन, त्यही भएर त मैले भनेको छु नि, त्यो प्रतिशोधको भावना हो, त्यो सरकारको बहुमतको सरकारको दम्ब हो।
प्रतिशोध हो यो? होइन, सरकार सञ्चालन गर्ने मान्छेले गृहमन्त्री यसरी बोल्नु मिल्छ त अधिवक्ता?
त्यो गृहमन्त्रीले बोल्न मिल्दैन थियो। त्यो बोल्ने भनेको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले हो।
हो,
त्यो जिल्ला सरकारी वकिलको कार्यालयले 73 नम्बर बमोजिम जान पाउनु उसको अधिकार हो, त्यो जान सक्छ। हामीले नजाऊ भने कसैलाई हामीले हारुवा गर्दैनौँ।
होइन, सरकारी वकिल त जाने पुनरावलोकनमा जाने कुरा गरेको छ र न्याय परिषदमा समेत उजुरी परिसक्यो क्या। हेर्नुहोस् त धरोटी, अब फेरि यो काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पनि उजुरी पर्न सक्छ होइन?
अन्त उजुरी गर्नेले गर्छ, त्यो गर्नेले गरून्, हाम्रो कुनै उ छैन। सम्मानित अदालतको आदेशलाई हामीले पालना गर्छौँ, हामी शिरोकार गर्छौँ, हामी स्वीकार्छौँ। त्यसकारण हाम्रो अदालतप्रति हाम्रो चाहिँ एकदम के छ, आदर छ, सम्मान छ।
भनेपछि आज जो न्यायाधीश अब माधव प्रसाद अधिकारीले जुन आदेश दिनुभयो उहाँको इजलासले एकदमै विवेकी छ होइन, तपाईँहरूलाई चित्त बुझ्दो छ।
हजुर हजुर, होइन होइन, उहाँहरूले दिनुभएको आदेशलाई हामीले सम्मान गर्छौँ, हामी आदर गर्छौँ। हाम्रो तर्फबाट कुनै प्रकारको ऊ छैन।
भनेपछि अब कास्की जिल्ला अदालत जसरी त्यहाँ धरोटीमा छोड्यो, काठमाडौँले धरोटी छोड्यो, अब बाँकी 3 जिल्लामा के होला, कस्तो सोच भन्नाले के आशा छ तपाईँलाई?
अब मैले तपाईँलाई पटक पटक
अब बुटोलमा अब जाहेरी पर्न सक्छ भन्नाले रूपन्देही जिल्लामा अदालतमा मुद्दा पर्न सक्छ, त्यसपछि चितवनमा पर्न सक्छ, फेरि पर्सामा पर्न सक्छ, के होला? यसरी नै धरोटीमा छुट्छन् कि थुनामा जाने सम्भावना देख्नु भएको छ?
पटक पटक भनेको छु, ती अदालतहरूमा पनि प्रमाण पुग्दैन।
हजुर,
यसरी नै सकेसम्म श्रीमानहरू, सम्मानित अदालतका श्रीमानहरूले विवेक प्रयोग गरेर दुई दुई ठाउँमा धरोटी राखिसकेको हुनाले यी व्यक्ति भागेर जाने होइनन्, यी चाहिँ ती खालका प्रमाण नष्ट गर्ने व्यक्ति होइनन्, यिनलाई चाहिँ हामीले साधारण तारिकमा छोडिदिउँ भनेर तारिकमा छोड्न सक्ने प्रावधान पनि रहन सक्छ। सम्मानित न्यायालयका
ए धरोटी नै नलिन सक्छ, सानो तारिकमा छोड्न सक्छ
न्यायालयका न्यायमूर्तिहरूको स्वविवेकीय अधिकार हो, त्यसलाई मैले चाहिँ अहिले यथार्थ भन्न मिल्दैन।
भने छुट्न चाहिँ छुट्नुहुन्छ, उहाँलाई जेल चलान हुने सम्भावना छैन। बाँकी 3वटा जिल्लामा चितवन, रूपन्देही, पर्सा जिल्लामा के हुन्छ?
सम्भावना छैन, किन प्रमाणै छैन, प्रमाणै छैन, सहकारीको प्रमाणै छैन।
बाहिर आएको प्रमाणहरू नक्कली हुन्छ अधिवक्ता। त्यसो भए यी प्रमाण सफ्टवेयरमा भेटियो, कहिले कागजमा भेटियो, कहिले चेकमा भेटियो भन्ने कुरा आउँछ त।
ती सबै तपाईँको ती सबै चाहिँ संसदमा जसरी चाहिँ एउटा मान्य संसद कुर्लिनु भएको थियो, त्यसरी सडकमा दुई चारजना भुक्दैमा रवि लामिछानेलाई केही फरक पर्नेवाला छैन।
हो,
सम्मानित अदालतको हामी आदर गर्छौँ।
सबैले छोड्छन् होइन, छोड्ने आदेश दिन्छ।
सम्मानित अदालतले त्यो कुराहरू प्रमाणको आधारमा उहाँलाई छोड्छन्, हामी ढुक्क छौँ।
अब एउटा अन्तिममा राजनीतिक कुरा गरौँ। जस्तो रवि लामिछाने विषयमा हेर्नुहोस् त, अब तपाईँसँग अहिले संवाद गर्दा झन्डै 8 बजे होला, अब यहाँ धेरै क्यामेरा छन्। जस्तो जिल्ला अदालत बाहिर पनि त्यहाँ झन्डै 50औं क्यामेरा, झन्डै 100वटा क्यामेरा थियो होला, मान्छे पनि शुभचिन्तकहरू टन्नै छिन्। रवि लामिछानेले यसरी मुद्दा मामिला पर्ने विभिन्न काण्डमा मुछिने, तर उनकै समर्थनमा भनौँ न माहौल एक ढङ्गले अहिले पनि अब धरोटीमा रिहा भए पनि एक ढङ्गले विजय भएको जस्तो राष्ट्रपालले जुन उत्सव मनाइरहेको छ, यसले रवि लामिछाने लोकप्रियता अझै बढाइरहेको अवस्था छ। यो के को सङ्केत हो भनिदिन्छ, यो किन हो यो?
तपाईँलाई 2084 को प्रधानमन्त्री हुने सङ्केत हो। जनता एकदम खुसी छन्, जनता चाहिँ नि आभारी छन्, यसमा चाहिँ प्रफुल्ल छन्।
हजुर,
लेखेर राख्नुहोस्, 2084 को प्रधानमन्त्री रवि लामिछाने।
84मा पक्का प्रधानमन्त्री रवि लामिछाने ढुक्क हुनुहुन्छ तपाईँ, विश्वास छ तपाईँलाई?
मलाई विश्वास छ जनताले, नेपाली जनता, दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले यतिको चाहिँ नि युवालाई दिनुहुन्छ, मान्नुहुन्छ भन्ने कुरो म उहाँहरूसँग अनुरोध गर्दछु।
काङ्ग्रेस एमाले बढारिन्छन् अब अधिवक्ता चाहिँ भनेपछि माओवादी अहिले जस्तो अध्यक्ष प्रचण्डले पनि अलिकति रविलाई समर्थन गरिरहेको अवस्था छ, माओवादी राष्ट्रपा सबै मिल्छन्, अब बालेन अर्कोहरू सबै मिलेर अब नयाँ वैकल्पिक शक्ति बनेर काङ्ग्रेस एमाले बढारिने स्थिति आउँछ अब।
तपाईँ त्यो मिल्ने भन्ने कुरो त्यो भोलि त्यो पार्टी मिल्ने नमिल्ने भन्ने कुरो मैले अहिले भविष्यवाणी नगरौँ, तर रवि लामिछानेको पार्टीले भोलि बहुमत ल्याउँछ।
हजुर हजुर, बहुमत ल्याउँछ, एक्लै बहुमत ल्याउँछ,
84को चाहिँ नि प्रधानमन्त्री रवि लामिछाने हुन्, लेखेर हो।
एक्लो दावेदार हो त्यसो भए। हस्, यो मधुर सम्बन्धलाई धन्यवाद अधिवक्ता।
हस्, धन्यवाद।